हेलो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला। म फेरि पनि सपिङ भ्लगमा उपस्थित भएको छु। अनि यहाँ सपिङ गर्न आएको एकदमै निन्द्रा लागेछ, अल्छी पनि लाग्यो। अनि बहिनी अगाडि अगाडि जाँदैछ, यिनीहरू के के लिने हो भनेर। यस्तै हो, मजाले धेरै छन्। यस्तो यस्तो के के लाने हो भनेर हेर्दैछु, के लाने यसमा। अनि गाइस सबै के लिने सबै पाटहरू। यहाँ चाहिँ ससेजको पाटहरू छन्, फलफुल छ, सबै के लिने हो यी यस्तोहरू छ सबै। हामी चाहिँ के लाने यस्तै हो, सब थोक छ। उताको पाट यस्तोहरू। यसपालि त चिज त त्यतिकै बसी। साथीहरू हाम्रो सामान पनि किनेर यहाँ हामी त उमा बसिरहेको छौँ। सबैजनाको आज दुईवटा काउन्टर क्लोज रहेछ, छुट्टी होला। हाम्रो चाहिँ यहाँ सामान छ। अब हामी चाहिँ वेटिङमा बसिरहेको छौँ। यस्तो निदाउ रहेछ क्या अल्छीले। अनि सामान पर्खेर बसिरहेको भनौँ न। के के लगिन्छ अब घरमा गएर अनबक्सिङ गरेर देखाइदिन्छु ल तपाईँहरूलाई। ल साथीहरू घरमा आइपुग्यो। अनि आजको सपिङ म देखाइदिन्छु है त। अनबक्सिङ त के यो त थाहा छ त सबैलाई। यो एक प्याकेट लिएर आएँ। अनि महिनामा एकचोटि चाहिँ त्यहाँ गएर ल्याउँछौँ। यी हाम्रो बाबुहरूको बिस्कुट त यो छँदैछ, बाटैदेखि खोल्दै खुवाउँदै ल्याएँ। तिन प्याकेट यो लिएको। अनि यो के हो, यो बेसन पनि चाहिन्छ। यो बेसन हो। बेसन त कति पकौडाहरू बनाउने, कहिले के बनाउने। यो बेसन ए पैसा गनेर साध्य छैन है साथीहरू, म अल्छी लाग्यो साह्रै। यहाँ घरमै छ प्राउन्स होइन, अनि त्यही पनि लिएर आयो, अलिकति यो चाहिन्छ नि त। अनि यो चाहिँ यसो ऊहरू पुस्नलाई, यसो कहिले हातमा चिसो लाग्छ अनि यसो राख्नलाई यो पनि यति छिटो चाहिन्छ। अब त्यही खाइदिनु के गर्नु। ए आज त म त वाइ वाइ त त्यति मन पर्दैन, किन्दिनँ। मेरो बहिनीलाई चाहिँ मनपर्छ अरे, अनि म पनि यसो सुप खाइहाल्छु उनीहरूसँग। अनि यो पनि एउटा दुइटा लिनु खोज्दै थियो, छवटा आउँदो रहेछ। अनि ल्याइयो साथीहरू। अनि बाहिर बाहिर बिच बिचमा किनिहाल्छौँ, यति किनेर त केही पुग्ने त होइन, त्यही पनि बिचमा किनेकै हुन्छ। ए यो मलाई चाहिँ ब्राउन ब्रेड मनपर्छ, यो ब्राउन ब्रेड पनि ल्याइयो साथीहरू। धेरै सामान यसको डेट ऊ रहेछ, धेरै ल्याउँथेँ यो केक, डेट थोरै रहेछ। डेट चाहिँ अलिकति 24 तारिकसम्म मात्रै। सो that's why यो एक प्याकेट मात्रै आज ल्याएँ। अनि साथीहरू आउने बित्तिकै कस्तो सासै जाला जस्तो छ। सो यो चिसो पनि खानु पर्यो। स्प्राइटहरू यो कोकहरू धेरै खानु हुँदैन, त्यही पनि अब के गर्नु, गर्मीमा आइपुगिहाल्यो, ठिकै छ। त्यसपछि यो राम्रो हुन्छ शरीरलाई पनि। यो चाहिँ मकैको चामल हो। यो मकैको चामल मनपर्छ भन्नाले यो राम्रो हुन्छ भन्छ नि, खानामा मिसाएर पनि पकाउनु भनिरहेको छु, त्यही गरी। यो ह्यान्डवास छ, यो पनि ह्यान्डवास पनि चाहिहाल्यो मान्छे भएपछि के गर्नु साथीहरू। यस्तोहरू ल्यायौँ, खानेमा राख्दा त कस्तो लागेको। अनि त्यसपछि नमक राम पनि ल्यायौँ, अनि नुन पनि चाहिहाल्यो। अझ सुगर ल्याउन पाइएन। यी हाम्रो जहिले पनि महिनामा यो चाहिँ दुईवटा, हामी धेरै ओइली खाँदैनौँ र पनि अझ अरू पनि हुन्छ हाम्रो। यो चाहिँ होइन, यो धारा हो। यो चाहिँ सनफ्लावर चाहिँ जहिले दुईवटा सनफ्लावर महिनामा यो गर्छौँ। हाम्रो त्यहाँ खनाउने बट्टा छ, बोतलमा हाल्नलाई। अनि यो चाहिँ कहिले अचार बनाउने, कहिले अरू अरू उयोहरू लोकल कुखुराहरू अनि बब करीहरू बनायो भने यसमा बनाउने। यो चाहिँ धारा तोरीको तेल हो यो चाहिँ। अनि त्यसपछि यहाँनिर यो सोयाबिन हो। यो सोयाबिन चाहिँ यस्तै फ्राईहरू गर्नुपर्छ नि, फ्राई गर्दा त किन अर्को गर्ने भनेर अलिकति एक दुई पैसा सस्तो छ। फ्राई चाहिँ यसमा गर्ने गरेको छ। ए बहिनीलाई, यो चाहिँ बहिनीको कार्यक्रम। अनि यो मन पर्यो, अस्ति मेरो भाइकोमा गएको। यो यस चिम्नीको नाम के हो? लुक लुक्ला सिमी अरे, लुक्ला सिमी। यो लुक्ला सिमी 308 रुपियाँ रहेछ यो प्याकेटको, 1 किलोको। यो पनि ल्यायौँ, यसो उसिनेर खानुलाई मिठो हुन्छ नि त, स्वास्थ्य पनि भइन्छ नि। अनि यो चेस्टनट ओखर के, यो दाँते ओखर, दाँते ओखर जहिले पनि लिन्छौँ, यो यस्तै हो, दाँते ओखर मनपर्छ। बिहान हामी नास्तामा एउटा यो दाँते ओखर खाने गरेका छौँ क्या, हेल्दी नास्ता बनाउनु खोज्यो नि त। त्यसपछि खै यो पनि बहिनीले यो धोनी पनि किन्यो। अब यो सरफमा गरेर पनि कहिले एउटा दुईवटा लुगा हुन्छ त्यो हातले धोइहाल्नुको लागि। अनि यो पनि सुपर के हो, यो पनि यसरी किन्यो, बहिनीले लिन्छ सपिङमा, म थाहै पाउँदिनँ। ए सेजमी चाहिँ हाम्रो खतरा कडा सेजमीको सपिङ हुन्छ हौ। सेजमीको अचार धेरै खाइन्छ, मोमो खाइन्छ। अनि सेजमी एक प्याकेट। अनि त्यसपछि बाई टू गेट वान रहेछ। मेरो पालो यही ल्याइदिएँ। यो प्रिल चलाउँथ्यौँ, प्रिल अहिले किन किन यो उसमा भाटभटेनीमा प्रिल आएको छैन कि, प्रिल बन्द भयो, प्रिल चलाउने गर्थ्यो। यो चाहिँ डिसवासको लागि यो बाई टू गेट वान रहेछ कि, त्यो भएर। अनि यो क्रन्ची पिनट, यो क्रन्ची पिनट चाहिँ यो ब्राउन ब्रेडसँग कहिले कहिले खान मिठो हुन्छ। सो यो क्रन्ची पिनट पनि ले, पिनट बटर पनि ले। अनि त्यसपछि यो चाहिँ के रहेछ, मैदा। मोमो खानु पर्यो नि, सिद्धिहाल्छ यो मैदा। ल एक प्याकेट मैदा, मैदा किनियो। अनि त्यसपछि अर्को यो चाहिँ आँटा, यो आँटा के हो, टिक्की छ कि के हो, टिच के हो, चक्की, चक्की आँटा, चक्की आँटा एक प्याकेट यो। अनि फेरि बाई टू गेट वानले हामीलाई उ गरिरहेछ। यो स्प्राइट, कोक, फेन्टा खानुभन्दा त राम्रो। सो हामीले चाहिँ यो बाई टू गेट वान अरे, गर्मीमा साह्रै राम्रो हुन्छ, फ्रिजमा हालिराख्ने, पाहुना आउँदा पनि सट्ट खनाएर दिनुहुन्छ। यो कोक फेन्टा, यो स्प्राइटहरू खानुभन्दा चाहिँ एकदमै बेटर हो क्या। सो हुनु त कुनै पनि छैन, अब सबै यो अर्ग्यानिक होइन, सबै त्यही हो, तैपनि हुन्छ भनेर यो लिएर आयौँ साथीहरू। अनि मेरो सपिङ एन्ड अनभ्लग भिडियो पनि सिद्धियो। अनि यस्तै यस्तै म ल्याइरहने गरेको छु। फेरि अर्को सपिङ नआइन्जेल अब सपिङ भ्लग त ल्याउँदिनँ, महिनामा एकचोटि चाहिँ हामी दररोज सपिङ गरेर आउँछौँ। सो सपिङ भ्लग गरेको थिएँ आज चाहिँ। अनि मेरो अब सपिङ भ्लग चाहिँ यतिकैमा म बिदा हुन चाहन्छु। अनि तपाईँहरू मेरो च्यानलमा मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। हजुरहरूको लामो लामो भिडियोहरू मैले आउट अफ स्किप हेरिरहेको छु, तपाईँहरूले पनि त्यसरी नै हेरेर साथ सपोर्ट दिनुहोला। र अनि कुनै बेला काम विशेषले ढिलो तपाईँहरूको च्यानलमा आइपुग्यो भने पनि, भिडियोमा ढिलो आए पनि माइन्ड नगर्नु होला। म खोजी खोजी म फ्रेन्ड लिस्टमा खोजेर आउने मान्छे हो। अनि त्यस्तै हुन्छ, तपाईँहरू आइरहनु होला मेरो भिडियोमा, अनि स्किप नगरिकन हेरिदिनु होला। अनि यसरी साथ सपोर्ट एकअर्कालाई गरौँ। र मेरो च्यानलमा अनि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। अनि अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अर्को ब्लगमा भेट हुने बाचा गर्दै बाबा।